हेलो साथीहरू, नमस्कार। सम्पूर्णलाई स्वागत छ मेरो SDSR mobile TV YouTube च्यानलमा। आज मैले तपाईहरुको लागि स्पाइसी चिकेन चार्कोलको रेसिपी लिएर आएको छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनमा गएर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू पोस्ट गर्न साथ सबैभन्दा पहिला तपाईहरुले हेर्न पाउनुहुनेछ साथीहरू। ल साथीहरू, अब हामी लागौँ भिडियोतर्फ। आजको भिडियो एकदमै स्पेसल रहेको छ साथीहरू। होटल रेस्टुरेन्टमा काम गर्न चाहनुहुने साथीहरूको लागि भिडियोलाई ध्यान दिएर हेर्नुहोला गाइज। साथीहरू, मैले अब सुरु गर्न गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। सुरुमा मैले चिकन चारकोल स्पाइसीको लागि पहिला मैले स्पाइसी मसला बनाउनु पर्ने हुन्छ साथीहरू, हेर्दै जानुहोला भिडियोलाई। मैले स्पाइसी मसला बनाउनको लागि मैले खुर्सानी लिएँ, हरियो खुर्सानी, र यसको मैले बेट्नाहरू सबै भाँचेर साइडमा एक जम्मा गर्छु। ल हेर्नुहोस्, यसरी मैले यसको ठेट्ना जति जम्मै भाँचेर साइड लगाएँ। अनि त्यसपछि यसलाई सफा गरेर मैले एक ठाउँमा राखेको छु। सँगै मैले अलिकति लसुन पनि लिन्छु, लसुन। अनि त्यसपछि यो म्यागी मसला हो, यो म्यागी कट्टा, यो मैले पेस्ट बनाउँछु यसलाई पिसेर। हरियो खुर्सानी, लसुन, म्यागी कट्टा मैले मिक्सचरको जारमा राखेको छु। यसमा मैले धनियाँ पाउडर राखेँ। धनियाँ पाउडर हो साथीहरू यो, ब्ल्याक पेपर, व्हाइट पेपर, रातो खुर्सानीको पाउडर, यो नुन राखेँ मैले, टेस्ट अनुसार राख्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ दही हो। मैले होटलको लागि बनाउने भएको भएर अलि बढी नै क्वान्टिटी छ मेरो हरेक चिजमा, कन्फ्युज नहुनुहोला साथीहरू। आफूहरूले बनाउनु पर्यो भने घरमा ट्राई गर्नलाई थोरै बनाउनु पर्यो भने अलि थोरै मात्रामा क्वान्टिटी कम गरेर बनाउनु होला। दही राखेँ मैले। दही राखिसकेपछि मैले यो रेड कलरको फुड कलर राखेँ, मैले रेड कलरमा फुड कलर राखेँ। अनि यो अदुवाको पाउडर हो, यो जिन्जर पाउडर भन्छ यसलाई, अदुवाको पाउडर हो। यो गार्लिक पाउडर, लसुनको पाउडर, अनि थोरै पानी राखेँ मैले। अब यसलाई मैले मिक्सचरमा मजाले मिक्स गर्छु। चिकन चारकोलको स्पाइसी फ्लेभर बनाउँदैछु। यसमा पाँचवटा फ्लेभर छ। मैले अस्तिको राखेको भिडियोमा नर्मल राखेको छु, त्यो भिडियो पनि मैले यसमा लिङ्क राखिदिन्छु साथीहरू, हेर्नुहोला। पहिलाको भिडियो हेर्नुभएको छैन भने मैले नर्मल चारकोलको पनि लिङ्क राखिदिन्छु यो भिडियोमा, हेर्नुहोला तल डिस्क्रिप्सनमा। पाँचवटा फ्लेभर छ, मैले पाँचवटै फ्लेभरको भिडियोहरू राख्नेछु। मैले पहिलो फ्लेभरमा नर्मल राखेको थिएँ भने आजको भिडियोमा मैले स्पाइसी राखेको छु, स्पाइसी फ्लेभर। अरू ग्रिन चिल्ली छ, पेपर छ, इरिपिरी, अरू अरू फ्लेभरहरू पनि म पहिले पछि राख्नेछु साथीहरू। ल मेरो मसला रेडी भइसकेको छ। ल हेर्नुहोस्, यो नर्मल चिकन चार्कोल हो। यसमा मैले स्पाइसी लगाउँछु अहिले। पहिला मैले यसलाई अलिकति सेक्छु। यो नर्मल चिकन चार्कोलको भिडियो मैले पहिला नै राखिसकेको छु, यसमा पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू, त्यहाँ पनि हेर्नुहोला। यो नर्मल चिकन चार्कोल हो, मैले पहिला नै राखिसकेको छु यो भिडियो। यसको भिडियोको लिङ्क पनि मैले राखिदिएको छु यसमा, हेर्नुहोला। यसरी मैले चिकन चार्कोललाई नर्मललाई पहिला अलिकति सेक्छु, त्यसपछि मैले स्पाइसी फ्लेभर लगाउँछु, हेर्नुहोला है त। एकदमै सजिलो छ साथीहरू। होटेल अनि रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ साथीहरूले कुनै पनि काम जान्नुभएको छैन भने अब चिन्ता नगर्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मलाई फलो गर्नु, मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, मैले अलिकति हाफ पाकिसकेपछि मैले फेरि यसलाई यो मसलामा चोबेँ। यसरी स्पाइसी बनाउने हो साथीहरू, हेर्नुहोस्। नर्मल चिकन चार्कोललाई अलिकति मैले आगोमा सेकाएर पकाइसकेपछि हाफ पाकेपछि मैले यसलाई स्पाइसी मसलामा चोबेर स्पाइसी मसला लगाएँ। अब यो चाहिँ पिरो भयो, पहिला नर्मल थियो भने अब यो चाहिँ पिरो भयो। अरब कन्ट्रीमा नर्मल चाहिँ अरबीहरूले खान्छ, यस्तो पिरो अरबीले खान्न। यो इन्डियनहरूको लागि, यस्तो स्पाइसी खोज्नेहरूको लागि spicy chicken charcoal, green chilli, pepper यस्तो फ्लेभरहरू हुन्छ साथीहरू। म सबै भिडियोहरू प्रत्येक भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु। ल हेर्नु साथीहरू, यसरी बनाउने हो। होटेल रेस्टुरेन्टमा तरिका यही हो साथीहरू बनाउने, यहाँहरूले पनि सजिलै सिक्न सक्नुहुन्छ। यसरी ग्रिल गर्ने हो साथीहरू, हेर्नुहोस् कोइलामा। अब यो हाम्रो चिकन चार्कोल पहिला नर्मल थियो, हामीले स्पाइसीमा चोबिसकेपछि स्पाइसी चार्कोल भयो साथीहरू। यो फ्लेभर चेन्ज भयो नि त हैन। अहिले यसरी बनाउनु पर्ने हुन्छ साथीहरूलाई। हेर्नुहोस् मेरो चिकन चार्कोल स्पाइसी रेडी भइसकेको छ, लगभग रेडी भइसकेको छ। यतिको पकाउनु पर्ने हुन्छ। यति पाकिसकेपछि मैले यो डिस आउट गर्छु। यो अर्डरको माल हो मेरो। ल हेर्नु साथीहरू, मेरो अर्डरको हो यो। मैले यसै बेलामा भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउन चाहेँ। आफूले गर्ने कामहरू सबैलाई सेयर गर्न चाहेको हो साथीहरू। कोहीले जान्नुभएको छ भने उहाँहरूलाई पनि राम्रै भयो, नजानेको साथीहरूको लागि एकदमै यो उपयुक्त हुनेछ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। मेरो प्रत्येक भिडियोमा सबै क्लियर गरी एकदम राम्रोसँग देखाएको छु, राम्रोसँग बुझाएको छु साथीहरू। सिक्नको लागि इच्छुक हुनुहुन्छ भने मसँग डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा गएर मेरो कन्ट्याक्ट नम्बरहरू, फेसबुक आइडी, वाट्सएप लिङ्कहरू सबै छ, त्यहाँ गएर पनि मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, मैले चिकन चार्कोल एकदम तरिकाले राम्रो स्पेसल बनाएर मैले चाहिँ डिस आउट गरेँ साथीहरू। बनाउने तरिका यही नै हो। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। ल हस् त, नमस्ते, बाई।